Hello guys, good morning from Chitlang Valley guys है। यहाँ हामी चाहिँ चितलाङमा छौँ गाइज। राति एकदम बवाल रमाइलो भयो गाइज है। अनि बिहानको मौसम चाहिँ यस्तो बवाल छ है, एकदम घाम लागिरहेको थियो अहिले, अब हल्का कम भयो। राति चाहिँ एकदम चिसो थियो गाइज है। अब यतातिरको यस्तो छ गाइज है, ल हेर्नुहोस् त यतातिरको भ्यू दामी। बिहान हेर्नुहोस् बादल लागिरहेछ है, टक्क माथितिर हेर्नुहोस् हुसो लागिरहेछ। यतातिर ओखरको रुख रहेछ गाइज है, हिजो देखिएन, अहिले चाहिँ हेर्दा ओखर फलिरहेछ है, खतरा ओखरको रुख रहेछ गाइज। यता पुरै बारी बारी है, ल हेर्नुहोस् यता फुल छ है। हामी चाहिँ हिजो राति मासु पोलेर उतै खाइयो गाइज है। खास गरी यहाँ रहेछ गाइज मासु पोल्ने ठाउँ। जाडो महिनामा चाहिँ यतै हुन्छ होला गाइज है। हिजो चाहिँ हामी यतै बसेर खायो। अब एकछिन केटाहरूले चाहिँ अब ब्रेकफास्ट गरेर जाउँ भन्दैछ गाइज है, कता कता घुमिन्छ अहिले, अनि त्यही भएर रोटी बनाउनु लगाएको छ गाइज। यसो ब्रेकफास्ट हानेर निस्किनुपर्छ गाइज है त। अब नासपाती बगैँचा के के छ अनि डाँडा सबै कुरा भ्याउँछौँ गाइज है। आज हामी सबै क्याप्चर गर्छौँ के के हेर्ने कुरा रहेछ यहाँको। ल यतातिर पारितिर त्यस्तो छ गाइज है भ्यू बाबा। ल गाँजाको रुख पनि रहेछ गाइज है, ल हेर्नुहोस् गाँजाको रुख पनि रहेछ यता चाहिँ। अब मैले चाहिँ त्यो पारीको कटेजमा बस्ने भनेको थिएँ गाइज है, खास गरी लोकल पारामा। यसमा चाहिँ अब खासै मान्छे नबस्दो रहेछ गाइज अहिले, त्यही भएर हामी चाहिँ यतातिर लाग्यो गाइज है। यतातिर पनि बवाल रहेछ। ल गाइज अब ब्रेकफास्ट गरौँ है त। अब फाइनली हाम्रो ब्रेकफास्ट आइसकेको अवस्था है। यहाँ चाहिँ यस्तो यस्तो कुराहरू छ, के के छ भन्दाखेरि चना, अन्डा, यो के हो भन्ने कुरा है, यो चेक गर्छु। आलु केराउको झोल है, अनि लोकल रोटी रहेछ गाइज। अब धेरै चेक गर्दा पनि मलाई गाह्रो पर्छ यहाँ फेरि है, आँखामा एकदम सिसिटिभी जस्तो जुम लाइट हान्छ है। ल गाइज खतरा। ल केटाहरू चाहिँ अब ब्रेकफास्ट गर्छन् गाइज है, अनि त्यसपछि टाप कस्नुपर्छ। ल गाइज हामी चाहिँ ब्रेकफास्ट गरेर टक्क फिलिली कुदिसक्यो है बाटोमा। अब हामी चाहिँ माथि जङ्गलतिर लाग्छौँ गाइज। एकदम चिल्लो ठाउँ छ है जङ्गलतिर, एकदम फोटो खिच्ने बवाल आउला जस्तो छ। माथितिर हेर्न जान्छौँ गाइज है। अब यहाँबाट अलिकति माथि गएर टक्क अहिले यहाँबाट देखिन, उता पारिबाट चाहिँ देखिन्थ्यो गाइज है। अब माथितिर गएर हामी हेर्छौँ के रहेछ गाइज है। यहाँ घर हेर्नुहोस् पाल परेको बवाल घर है। अनि अब माथि गएर सिधा हामी अब माथि जान्छौँ, अनि माथि गएर हेरौँ त बवाल भ्यू छ गाइज त्यतातिर है। उकाली लाग्यो गाइज है, हामी यहाँ चाहिँ उकालो लाग्यो। अब सानो बाटो रहेछ है। यो गाउँमा चाहिँ मजाको रमाइलो छ गाइज, हेर्नुहोस् एकदम बन्दाकाउलीहरूलाई एकदम गोडाइको काम चलेको छ गाइज है। अब हामी यहाँदेखि सिधै माथि ठाडो उकालो गएर माथि वन जङ्गल डाँडा काँडा के के छ गाइज है, सर्लक्क हेर्छौँ गाइज है त। ल गाइज माथितिर चाहिँ यस्तो बवाल रहेछ है, तलतिर एप्पल गार्डन रहेछ गाइज है, अनि यो पलङहरूको रुख पनि रहेछ गाइज। एकदम खतरा बवाल छ हरिभरि है। यो बाटो पनि यस्तो बवाल छ गाइज, हेर्नुहोस् ल। यो बाटो चाहिँ माथिसम्म जाँदो रहेछ गाइज। ल हेर्नुहोस्, ओइ है भन्नाले पाइप केमा चिप्ल्यो भन्नाले गाइज उतार्नु पर्यो। ए यसमा चिप्ल्यो क्या है? हजुर जङ्गलतिर जाने होइन, जङ्गलतिर। ल गाइज आए टोलीहरू, यहाँ धन्यले उतार्नु परेको थियो चिप्लिएर। हाइकिङ गर्ने हो? हुन्छ त्यही गर्दा पनि। यो रातो माटो रहेछ क्या है।
अब त पानी पऱ्यो भने त दुलो
ल गाइज यहाँ चाहिँ अहिले यस्तो छ अवस्था है, चिल्लो बाटोमा चिप्ली खेल्दै आइयो गाइज। हेर्नुहोस् बाइकहरू यता छ है रातो माटोमा। केटाहरू चाहिँ बब्बाल देखेर आएको थियो गाइज, त्यो ठाउँ चाहिँ त्यही हो। अहिले आएर चाहिँ कस्तो कस्तो लागिरहेछ है, त्यही पनि हेर्दैछौँ हामी। नजिक गएर कस्तो देखिन्छ गाइज है। ल हेर्नुहोस् जङ्गल, ओ my God यहीँ चिप्लिन्छ त यार यो है। यो यस्तो ग्रिपवाला जुत्ता छ मेरो गाइज है। ल हेर्नु त्यही पनि चिप्लिरहेछ यो है। ल हेर्नु गाइज टक्क दामी रहेछ गाइज है। म एकैछिन गएर देखाउँछु गाइज, अनि फेरि हामी लाग्नुपर्छ यहाँबाट है। अब यस्तो हेर्नु न, यो हेर्नु न यस्तो चिप्लिरहेछ, यो हेर्नु बवाल। म चाहिँ खास गरी हिउँमा स्केटिङ गर्ने मान्छे गाइज है, त्यही भएर मलाई चाहिँ मजा लाग्छ है। यस्तो ग्रिपिङवाला जुत्ता पनि चिप्लिरहेछ गाइज है, अचम्म लाग्यो यहाँको ठाउँ। गाडी बाइक केही पनि हिँडेको छैन, बाटो चाहिँ फिलिली रहेछ है, तर रातो माटो रहेछ। अब यहाँबाट हेर्नुहोस् है त गाइज, यसरी यो हेर्नु यसरी चिप्लिन्छ क्या। मेरो त ग्रिपिङवाला जुत्ता हो नि गाइज। ल हेर्नु यो स्वाट्ट। ल गाइज बाटोमा के भेटियो गाइज है यहाँ। ल गाइज हेर्नुहोस् सर्प जस्तो के भेटियो।
बाटैमा के भेट्यो गाइज हेर्नुहोस् ल, अचम्मको चिज भेट्यो गाइज है। अब यसलाई चाहिँ हाम्रो भाषामा बाँको भन्छ है गाइज, तपाईँहरूकोतिर के भन्छ गाइज है, यसो कमेन्ट गर्नुहोस् है। यो चाहिँ खास चिसो ठाउँमा पाउने हो, यहाँ पनि त्यही भएर लास्टै चिसो रहेछ मौसम है। फाइनली पुग्यो गाइज, टाढाबाट हेरेको एकदम बवाल देखिरहेको थिएँ है। अब केटाहरू चाहिँ आएनन्, खासै रमाइलो लागेन भन्छन्, मलाई चाहिँ बवाल रमाइलो लाग्यो गाइज। अब हिउँ परेको बेलामा चाहिँ माथिबाट सर स्केटिङ गरेर तलतिर जाँदा चाहिँ एकदम बवाल हुने ठाउँ रहेछ गाइज है। खास गरी हिउँ परेको बेलामा आउनुपर्ने रहेछ। अब यहाँको चाहिँ अवस्था यस्तो छ ल गाइज, चारैतिर सर ल दामी गाइज है, दामी। अब यहाँ हेर्नुहोस् फुलहरू फुलेछ है टक्क, है फुल खान पनि मिल्छ गाइज है। ल गाइज यो चाहिँ जडीबुटीवाला फुल हो कि जस्तो लाग्यो गाइज है, केही सेन्ट पनि छैन यसमा चाहिँ। अब यताको भ्यू यस्तै छ गाइज है, सर लगाएर हेर्नुहोस् बवाल। मलाई त यस्तै रमाइलो लाग्छ गाइज है। कस्तो ठाउँ लाग्यो गाइज कमेन्ट हान्नु चितलाङको। यहाँ मासु पोलेर खाएको थिएँ कि कसले आगो बालेको छ गाइज है। ल हेर्नुहोस् यताको बवाल सिन यस्तो छ। यहाँ कुद्नु मन लाग्यो गाइज है मलाई एकछिन। यहाँ चाहिँ म ऊ बनाउँछु गाइज है, यो चाहिँ मेरो स्ट्यान्ड बनाउँछु। ल गाइज यतिमा चाहिँ दामी आइरहेछ है। ल गाइज म चाहिँ यस्तो ठाउँमा पुगेँ गाइज है। अब हेर्नुहोस् यहाँको रमाइलो सर यस्तो छ, बवाल रमाइलो गाइज। यताबाट कुदेर जान्छु गाइज। ल यस्तो बवाल रमाइलो गाइज, बवाल बवाल गाइज, यसरी कुद्नुपर्छ सट बवाल गाइज है। यस्तो रमाइलो छ गाइज। यतातिर उल्का हुँदैछ, उल्का। केटाहरू कुद्दा कुद्दै थाकिसक्यो होला गाइज, अब लाग्नुपर्छ है, यहाँबाट लाग्छु गाइज है। रमाइलो लाग्यो मलाई चाहिँ। अब केटाहरूलाई कस्तो लाग्यो भन्ने कुरा थाहा हुँदैन अहिले, पछि भिडियो हेरेर रमाइलो गर्छ गाइज। अब भाग्छु गाइज म, यहाँ थाकिन्छ मान्छे। गाइज हामी चाहिँ अहिले भेडा फार्म खोज्दैछौँ गाइज है। भेडा पनि खतरा खालको भेडा छ अरे गाइज है। अब तलतिर शरीर अर्कै छ अरे, टाउको अर्कै छ भन्ने कुरो छ गाइज है। गएर प्रत्यक्ष लाइभ हेर्नेछौँ गाइज हामी। अब यहाँको भ्यू हेर्नुहोस् गाइज, बवाल। ल पारीतिर पनि खतरा बवाल गाउँ छ गाइज है। अब यता माथितिरको सिन हेर्नुहोस् टक्क, यहाँ पनि रेस्टुरेन्ट रहेछ गाइज है, Indreni mushroom resort and private limited guys, यहाँ बवाल रहेछ है माथितिर। हामी चाहिँ भेडा फार्मको खोजीमा छौँ गाइज है त। ल गाइज हामी चाहिँ फाइनली अहिले भेडा फार्म खोज्दा खोज्दै है हामी चाहिँ बाख्रो फार्मतिर लागेको छ गाइज है। यो चाहिँ बाख्रो फार्म पनि रहेछ गाइज है। अनि मिसकन्भर्सेसन भयो कि के भयो, कन्भर्सेसन ल्याक भयो गाइज है। अब हामी चाहिँ भेडा फार्म भन्दै सोध्दै हिँड्यो है, तर लास्टमा चाहिँ आउँदाखेरि अहिले बाख्रो फार्म छ भन्ने कुरा छ यहाँ है। अब भेडा फार्म चाहिँ अलिक उता नै रहेछ गाइज, अहिले फेरि हामी जान्छौँ रिटर्नमा। तर बाख्रा फार्म पनि यहाँ खतरा छ भन्ने कुरा है गाइज। अब बाख्रा फार्म हेर्छौँ पहिले हामी, अनि त्यसपछि चाहिँ त्यो खतरा खालको अल्फा बिटा भन्ने भेडा फार्म छ अरे गाइज है, त्यहाँ पनि छिर्नुपर्छ। अहिले यहाँको सर हेर्नुहोस्, यी दुईजना साउ साउनी आज पसल ससल बन्द गरेर है टक्क आज चिल पारामा यता घुम्दै हुनुहुन्छ है होइन? त्यही त, मोबाइल सोबाइल स्विच अफ गरेर है साउ साउनीहरू पुरा चिल पारामा। ल ल भाइ यहाँ डाँडामा चाहिँ बवाल रहेछ है। ल हेर्नुहोस् यहाँ पनि प्र्याङ्क भयो गाइज है, भेडा फार्म खोज्दा खोज्दै हिँडेको बाख्रा फार्ममा पुग्यो है। बाख्रा फार्ममा पुग्यो पनि यस्तो स्ट्याचु मात्र रहेछ गाइज। ल हेर्नु त है, यस्तो भयो गाइज। ल हेर्नु, चितलाङको बाख्रा फार्म भनेको त एउटा स्ट्याचु रहेछ गाइज है। यहाँ डाँडामा फोटोसोटो खिच्ने राम्रो रहेछ हुन चाहिँ है, तर भेडा फार्मले चाहिँ डुलायो गाइज आज। ओ my God, बवाल रहेछ ठाउँ चाहिँ गाइज है। ल हेर्नुहोस् त, सर हेर्नु पारीतिर रमाइलो गाउँ है, यतातिर हेर्नुहोस् डाँडा पारी। ल गाइज बवाल। ल केटाहरू चाहिँ अब यहाँ फोटो खिच्ने बाहेक अरू काम आउने भएन गाइज है। बाख्रा फार्ममा पुग्यो भन्ने कुरा भयो, बाख्रा कहाँ छ भन्ने कुरा फेरि अचम्म भयो गाइज आज चाहिँ है। ल हाम्रो पहिले आएको एकजना सर हुनुहुन्छ, उहाँलाई सोधौँ भयो त बाख्रा फार्म भनेको कहाँ रहेछ। अनि सर बाख्रा फार्म भनेर यस्तो गरेर बाख्रा ल्याइदिनु त हामीलाई।
बाख्रा फार्म भनेर आएको, भेडो भाटा आइपुग्यो। भेडो पनि यो टाउको अर्कै बाख्रो अर्को, ज्यान चाहिँ भेडो।
अब यसको चाहिँ हेर्दाखेरि ट्याक्क माथि गाइज है, टाउका हेर्नुहोस्।
अगाडि हेर्दा बोको जस्तो छ।
होइन, मा यस्तो छ, दाढी हेर्दा बोका जस्तो छ है, माथि अनुहार हेर्दा घोडा जस्तो छ गाइज है, अनि तलतिर हेर्दा बाख्रा जस्तो छ गाइज। के अचम्म भयो यो। ल हेर्नुहोस् गाइज, यताको रमाइलो यस्तो छ है। फाइनली मैले चाहिँ च्याउ भेटाएको गाइज है, यहाँ हेर्नु त, यो च्याउ हेर्नु गाइज है, यो च्याउ चाहिँ खाने च्याउ हो गाइज है। यो च्याउ चाहिँ कहिले च्याउ भन्छ गाइज, यो बवाल हुन्छ गाइज है, लिएर जानुपर्छ। च्याउ भेटेको आज मैले फाइनली च्याउ भेट्यो। यो चाहिँ खाने च्याउ है, मैले चिनेको, कन्फर्म गरिसकेँ गाइज। एउटा च्याउ भेटियो, अर्को पनि छ गाइज है यहाँ। ल सेम च्याउ हो गाइज है, मिठै हुन्छ होला जस्तो छ गाइज है च्याउ। हेर्नुहोस् गाइज, च्याउ यति च्याउ छ है। यतातिर हेरौँ गाइज, अर्को छ कि। ल यतातिर डाँडा काँडा रमाइलो गाइज है, बवाल। यतातिर च्याउ देखेन गाइज है, यस्तो यसको रुखको बुटा बुटामा हुन्छ गाइज है। अन्त चाहिँ भेटिएन, यति चाहिँ भेट्यो गाइज है मलाई च्याउ। ल बवाल। यो च्याउ चाहिँ खाने च्याउ हो गाइज है, यसको सेन्टले मैले पत्तो लगाइसकेँ है। अब हामी चाहिँ यहाँ यो दुइटा फोटो खिचेर भाग्नुपर्छ है त गाइज। ल गाइज फाइनली हामी चाहिँ भेडा भएको ठाउँमा पुगिसक्यो गाइज है। लगभग 2-2.5 घन्टा घुम्दा घुम्दै बाइकमा कता कता छिर्यो गाइज है। यहाँ चाहिँ बवाल तरकारी खेती हुँदो रहेछ है, एकदम चारैतिर एकदम तरकारी तरकारी, गोलभेडा, काउली अनि भेन्टा, सिमला मिर्ची सब लगाउँदो रहेछन् गाइज है। हामी चाहिँ घुम्दा घुम्दै कहिले कता सिकाउँछ बाटो है, लास्टमा आइयो गाइज है। तर फेरि यहाँ आएर एउटा कुरा के भयो भन्दाखेरि त्यो भेडा चाहिँ बेचिसकेको अवस्था रहेछ है, 1-1.5 वर्ष भइसक्यो अरे है। अब त्यो भेडा न ऊँट जस्तो कि अर्कै थियो अरे गाइज, अल्पाकस हो कि त्यस्तै कस्तो नाम रहेछ गाइज। यहाँबाट चाहिँ यस्तो छ गाइज है, तल सिमला मिर्चको खेती छ अनि यता मकैबारी। अब एउटा कुरा चाहिँ फाइदा भयो गाइज है, यहाँ आएर गुलेली खेलाउनु पाइयो गाइज है। एकजना भाइ बाटोमा गुलेली उचालेर हिँड्दै रहेछ है। अब उतातिर पाउँदैन काठमाडौँमा, कहीँ पनि पाएन गाइज है, त्यही भएर मैले चाहिँ यहाँ किनेको छु। अब गुलेली चाहिँ यसो कोही क्याम्पिङमा जाँदाखेरि गाइज है सेल्फ डिफेन्सको लागि चाहिन्छ है। अब बाघहरू भालुहरू अट्याक गर्न आयो भने चाहिँ यसो गुलेलीले हानेर ज्यान जोगाउन सकिन्छ गाइज, त्यही भएर मैले चाहिँ गुलेली किनेको छु है। ल गाइज बबाल। अब यता हेर्नुहोस् गाइज, खतरा बारी के है, भेन्टा खतरा खतरा फलेछ गाइज। ल हेर्नु त, यो भेन्टा हेर्नु, गोलो भेन्टा यस्तो बवाल है। हेट हेर्नु गाइज, ल यहाँ हेर्नु न भेन्टा कति ठुलो यार, दामी रहेछ गाइज। यहाँ चाहिँ एकदम यो खेती गर्नलाई चाहिँ बवाल ठाउँ रहेछ गाइज है। जतिखेर जे लगाए पनि हुँदो रहेछ गाइज यहाँ चाहिँ बवाल तरकारी खेती हेर्नु त राइट। ल बवाल गाइज है। भेडा चाहिँ भेटिएन गाइज है, तर
बैगुन बैगुन
बैगुन भन्छ भेन्टा भन्छ यसलाई, बैगुनी हो यो,
यसलाई तराईतिर बैगुन, यहाँ भेन्टा
हिन्दीमा बेङ्गन भन्छ यसलाई। उस्तो उस्तै हुँदो रहेछ है, डेन्जर छ कि यो त अहिले भर्खर सानो छ है।
है। खतरा हुन्छ नि आम्मा हौ।
त्यही पनि यो हेर्नु त गाइज, यो चाहिँ सिङ उम्रेको है। ल भाइरल भेन्टा गाइज है, भेडा हेर्न पाइएन, त्यही दुःख लाग्यो गाइज है।
ऊ त्यहाँ यही हो अहिले कुखुरा चराएर आएको छ।
ल गाइज यस्तो रहेछ अहिले। हिमालय प्लान्टेसन प्राइभेट लिमिटेड भन्ने कुरो रहेछ है।
यसले हामीलाई बोलाएन यार दाइ।
अल्पाका फर्म रहेछ यो पहिले चाहिँ, अल्फा भने घुम्या घुमी गाइज है, ल्याङ ल्याङ भयो आज चाहिँ।
अल्फा रहेछ, अल्फा भने
ल गाइज अहिले चाहिँ यस्तो रहेछ है, भित्र खेती छ, बाहिरदेखि गेट लगाएको छ गाइज है।
दाइ थिए।
अब भित्र जाने कुरा भएन, चोर जस्तो है। यहाँदेखि लाग्छौँ गाइज है त। ल गाइज हामी चाहिँ भेडो सेडो केही पनि भेटेन है, भेडो चाहिँ बेचिसकेको अवस्था रहेछ। तर यहाँ दामी खेती हेर्न पाइयो गाइज है, तरकारीको एकदम काँक्रो टमाटर के के फल्दो रहेछ है। यहाँ हेर्नुहोस्, यो भेडे खोर्सानी यतातिर है। ल खतरा खालको जस एग्रिकल्चर फार्ममा पनि एन्ट्री भयो हाम्रो चाहिँ, हेर्न पाइयो टक्क फलेको। ए गोलभेडाहरू हेर्नुहोस्, बोराको बोरा है। गोलभेडा चाहिँ हामी स्कुटीमा कुचिन्छ गाइज है, त्यही भएर नलाने। काँक्रो चाहिँ लिएर जान्छ हामी, लोकल काँक्रो दामी रहेछ है।
ल हेर्नुहोस् टनेलभित्रको राइट बवाल रहेछ त। ल उहाँ चाहिँ हाम्रो साउजी हुनुहुन्छ, काँक्रो टिपेर यसो लोकल काँक्रो खाँदै जानुपर्छ है। अब दामी रहेछ त यो। राइट, यो पनि एकचोटि लगाएको कति महिना टिप्दै राख्दै बेच्दै है आनन्द। ए 3 महिना। ल गाइस भेडो हेर्न पाइएन, भेडो नहेरे पनि यता काँक्रो टमाटर के के भेन्टा अनि सिमला मिर्चहरू धेरै कुरा हेर्न पाइयो गाइस है। टमाटर पनि देखाउँछु एकचोटि सर है त म। ल गाइस यस्तो छ टमाटर राइट, यस्तो बवाल छ गाइस है टमाटर। हेर्नुहोस् यसरी फल्दो रहेछ टमाटर है एकदम। यो चाहिँ एकचोटि लगाएपछि टिपेको टिपी बेचेको बेची गाइस है, जति बेचे पनि हुन्छ नसकिने है। आज चाहिँ बारीमै आएर लोकल काँक्रो खाइने भयो गाइस है। अब हेरौँ यतातिर चारैतिर यस्तै खेती छ है, बवाल बवाल। अब हामी काँक्रो लिएर जान्छौँ गाइस है, लगभग 4-5 केजी भए पुग्छ हामीलाई। बाटोमा खाँदै जानुपर्छ गाइस है, जाम लाग्यो भने। ए यता पनि रहेछ त काँक्रोको फार्म। ल गाइस हेर्नुहोस् बवाल, यो चाहिँ एकचोटि लगाएपछि टन्नै फल्दो रहेछ गाइस है। ल हेर्नु अझै पनि टन्नै रहेछ काँक्रो है। राइट ल गाइस हेर्नुहोस् त काँक्रो फार्ममा छिर्यो गाइस फाइनली। हेर्नुहोस् यहाँ बवाल काँक्रोहरू, यता हेर्नुहोस् गाइस अझै पनि फल्दैछ है, खतरा फल्दो रहेछ है। ल यो त लहरा लामै जाँदो रहेछ माथितिर है।
जान्छ।
ए ल आज चाहिँ फार्ममै छिरेर काँक्रो पनि हेऱ्यो गाइस है। लोकल काँक्रोको यसरी लगाउँदो रहेछन् है, टक्क भित्र टनेलभित्र एकदम दामी गाइस है। यतातिर पनि रहेछ है, पुरै काँक्रै फार्म रहेछ गाइस यता पनि। अनि यता भेडे खोर्सानी।
अकबरी त्यो।
ए यो अकबरे हो?
अकबरी।
ए अकबरे नि हेरौँ न नजिकबाट। ल गाइस अकबरेको पनि यहाँ हुँदैछ है, भर्खर फल्दैछ, दामी रहेछ गाइस। ल हेर्नु यहाँ फलिसकेको रहेछ। एउटा खुर्सानीले चिरिक्कै टुप्पी ठाडो बनाउने खुर्सानी चाहिँ यही हो गाइस है। सबै एकदम मजाको चिजहरू हेरियो गाइस आज है। अब यताबाट गएर टक्क काँक्रो लगेर जानुपर्छ है त गाइस। ल गाइस अल्पाका हेर्न आएको चाहिँ भेटिएन गाइस है, बाख्रो चाहिँ भेटियो यता बाटोतिर। काँक्रो पनि ल्याइयो गाइस, लोकल काँक्रो। अब टक्क चिरिप्प खाँदै जानुपर्छ है त। बाटो चाहिँ खाल्डुङ खुल्डुङ रहेछ अलिकति है। यो मन्दिर तल रहेछ है त्यहाँ, मैले मन्दिरै देखेको थिएन। ल गाइस हामी चाहिँ अब सिधै लाग्छौँ है। अब नासपति बगैँचा हेर्ने छ बाँकी एउटा है, अरू चाहिँ लगभग सबै भ्याइसक्यो गाइस है। ल गाइस फाइनली भात सात बजाएर भात मासु खाएर टन्न ज्यान बनाएर गाइस है। अब हामी चाहिँ यता आयौँ। यो हेर्नु Madan Bhandari University of Science and Technology रहेछ गाइस। यहाँ अगाडि चाहिँ नयाँ युनिभर्सिटी बन्दैछ गाइस है। ल यतातिर चाहिँ यस्तो नासपतिको फार्म छ गाइस है। ल हेर्नुहोस् बबाल रेस्टुरेन्ट पनि रहेछ है। अब यहाँ चाहिँ के के छ भन्ने कुरा हो। नासपति फलेको छैन होला गाइस। ए सानो खालको भुसिया नासपति रहेछ गाइस। ल यतातिरको बवाल भ्यू छ गाइस है। अब माथि हामी टक्क गएर नासपतिको बगैँचामा के के छ गाइस हेर्छौँ है त। नासपति फलेको भए चाहिँ नासपति खाएर जानुपर्छ गाइस, नभए चाहिँ यसो भुसिया नासपति हेरेर जानु पऱ्यो है त। ल गाइस यस्तो बवाल रहेछ है यहाँको नासपतिको बगैँचा, हेर्नुहोस् चारैतिर है बवाल। यहाँ चाहिँ सानो खालको रहेछ है। यहाँ चाहिँ होला कि पैसा तिरेर नाइट क्याम्पिङ त्यो रहेछ है।
अनि बल्ल एन्ट्री हो।
पैसा तिरेपछि एन्ट्री रहेछ गाइस है। यो पुरा सानसानो छाप्रा छ है यतातिर चाहिँ। अब बाटो हेर्नुहोस्, यहाँ चिप्लो बाटो भएर चाहिँ यस्तो व्यवस्थित बनाएको छ है। यो हेर्नुहोस् यस्तो चिप्लो छ है, यस्तो हेर्नुहोस्। अनि पुरा डिजाइनिङ गरेर नचिप्लिने बनाएको छ गाइस है चारैतिर। ल राति नाइट स्टेको लागि चाहिँ खतरा रहेछ गाइस है। अब अहिले चाहिँ सिजन होइन जस्तो लाग्यो गाइस, अफ सिजन अहिले। ल हेर्नुहोस् यस्तो पात झर्दैछ नासपतिको है। भित्र नो एन्ट्री गाइस है, पैसा नतिरेर एन्ट्री गर्न पाइएन। राति सुत्ने गरी पैसा तिरेर चाहिँ एन्ट्री गर्न पायो गाइस है। ल हेर्नुहोस् तपाईँ अहिले सिसिटिभीको निगरानीमा हुनुहुन्छ गाइस। यी नासपति भेटियो है। ल गाइस मैले चाहिँ नासपति भेटाएँ फाइनली। ल हेर्नुहोस् झरेको नासपति भेटियो गाइस है। ल हेर्नुहोस् यो चाहिँ टक्क खान मिल्छ आधी काटेर है। म लिएर जान्छु गाइस है नासपतिको बगैँचा।
स्याउकै रुख लगाइदियो
हुन्छ।
स्याउ बबाल हुन्छ यहाँ। अब यहाँ चाहिँ यस्तो खतरा रहेछ। नास्पति फेरि राम्रो खालको लगायो भने त धेरै पैसा कमाउँथ्यो यार। यत्रो बगैँचा रहेछ गाइज है, ठुलो रहेछ। तर यो नास्पति चाहिँ सस्तोवाला परेछ गाइज है, यो काठे नास्पति। यो चाहिँ खासै मिठो हुँदैन गाइज है। यसमा सानो सानो फलेको छ है, ठुलो चाहिँ टिपेर लगभग बेचिसकेको अवस्था रहेछ। ल गाइज, म चाहिँ चिप्ली खेल्दछु है, एकदम मजाको रमाइलो ठाउँमा। ओ ल हेर्नु, अब तलतिर है त, त्यहीँबाट घुमाइदियो। ल ल रमाइलो गाइज, यही हो। ल गाइज, यतातिरको रमाइलो यस्तै छ है। चिप्ली खेलियो गाइज होइन, नास्पति टिप्न पाइएन गाइज है। नास्पतिको सिजन लगभग सकिसकेको रहेछ। नास्पतिको सिजन बेलामा आएपछि चाहिँ केही हुन्थ्यो होला गाइज है, टिप्न पाइन्थ्यो कि खान पाइन्थ्यो कि भन्ने कुरा थियो है। अब सिजन सकिसकेको रहेछ गाइज है। नास्पति पनि पुरै खतरा बगैँचा रहेछ गाइज है। हेर्नुहोस् त, पुरै एरियामा ठुल्ठुला रुखहरू रहेछ गाइज है। तर यो चाहिँ अलिकति काठे खालको रहेछ है नास्पति। उतै झरेको भेटेको थिएँ गाइज मैले त्यो। अब यो पनि लैजानुपर्छ गाइज है। यहाँ च्याउ पनि हुँदो रहेछ गाइज है। हेर्नु त, यो च्याउ चाहिँ थाहा छैन मलाई, खान्छ कि खाँदैन गाइज है। खाने जस्तो सेन्ट छ है, तर नचिनेको च्याउ चाहिँ नखाँदा राम्रो गाइज है, किनकि कुनै च्याउमा चाहिँ पोइजन हुन्छ भन्ने कुरो छ है। सेन्टी फ्ल्याट हुन्छ फेरि गाइज धेरै च्याउ खायो भने। केटाहरू चाहिँ माथि फोटो खिच्दैछन् दुईजना, अब अरू तलतिर छन् गाइज। म चाहिँ यता चिप्ली खेल्दै जान्छु गाइज। हेर्नुहोस् रमाइलो यस्तै हो। ओ my God, हेर्नुहोस् रमाइलो गाइज, चिप्ली खेल्ने रमाइलो बवाल छ गाइज है। पानी परेको बेलामा चाहिँ खतरा हुन्छ होला यहाँ चाहिँ, अनि हिउँ परेको बेलामा गाइज है। अनि फ्लोरिङको टाइम पनि बवाल हुन्छ जस्तो छ गाइज है। किन भन्दाखेरि हेर्नुहोस् ल, गेट जस्तो टक्क मिलाएको छ है। हेर्नुहोस् यस्तो बवाल छ कि। मेन यहाँ चिप्ली खेल्ने ठाउँ यहाँ हो गाइज है। मेन चाहिँ यता है। क्यामराम्यान फोकस गरौँ भन्ने हुन्छ गाइज। अनि यसरी यस्तो वाउ वाउ रमाइलो। केटाहरूले फोटोसोटो खिचे कि हो। ल गाइज, नासपतिको फर्म पनि घुमियो गाइज है। अब चाहिँ यहाँ खासै केही रहेनछ, फोटोसोटो खिचियो। अब यहाँबाट टाप पस्नुपर्छ गाइज है। अब लगभग हामी घरतिर जान्छौँ होला गाइज है। अनि लगभग यहाँको हामीले देखाउने कुराहरू जुन हाम्रो चितलाङको थियो गाइज है, अब छुट्याएको छैनौँ जस्तो लाग्छ। त्यही भेडा हेर्नु बिर्सियो गाइज है। भेडा हेर्नु बिर्सियो भन्दा पनि खोज्दा खोज्दै भेडाले दिन खाइदियो गाइज। त्यो भेडा चाहिँ अहिले बसाइ सरेर मुस्ताङ, मनाङ मुस्ताङतिर गएछ अरे है। अब हामी चाहिँ लगभग यहाँबाट जानुपर्छ गाइज। अब भेडा त आउने कुरा भएन, त्यही भएर यहाँको भए जति चाहिँ हामीले सब घुमेर सकायो गाइज। अब चाहिँ हामी सिधै घर लाग्छौँ। अहिले घाम लाग्यो गाइज है। अघि चाहिँ पानी पर्न आएको थियो। यो भिडियोलाई अब कस्तो लाग्छ यसो लाइक कमेन्ट सेयर गर्नुहोस् गाइज है, नयाँ हुनुहुन्छ भने। अनि कस्तो लाग्यो गाइज हाम्रो चितलाङको रमाइलो है, अनि कमेन्ट गर्नुहोस्। अनि फेरि यस्तै नयाँ खालको भिडियोमा, रमाइलो खालको भिडियोमा भेटौँ गाइज है। Till then take care, stay safe and see you in the next vlog है त।